हामीले हिजो कम्प्लिट गरेको थियौँ यही हो यो भिस्कोसिटी। भिस्कोसिटी भनेर के भनेको थियौँ हामीले? भिस्कोसिटी थियो। भिस्कोसिटी भनेको मतलब हामीले के भन्यो कि this is the resistance force offered by the, यदि हामी लिक्विडमा पानीमा के पनि सामानहरू जान्छ, के पनि सामानहरू यदि कुनै भेलोसिटीमा मुभ गर्यो भने या कुनै पनि चिज भयो भने लिक्विडमा छ भने त्यसले लिक्विडले मुभिङ लिक्विडलाई फेरि मुभिङ लिक्विडले केही न केही अफर रेसिस्टिङ मिन्स अवरोध फोर्स एप्लाई गर्छ, त्यसलाई भिस्कोसिटी भन्छौँ हामीले, त्यो भन्ने थियौँ। अब यो भनेको cohesive force adhesive force means दुईवटा फोर्सको बिचको दुईवटा मलिकुल, त्यो पनि मलिकुल कस्तो सेम मलिकुलको बिचको फोर्सलाई कोहेसिभ फोर्स भनिन्छ र चाहिँ डिफ्रेन्ट मलिकुल भएको फोर्सलाई एडेसिभ फोर्स भनिन्छ भनेर हामी भनेको थियौँ। त्यसपछि हामीले बर्नलिज प्रिन्सिपलमा आएको थियौँ। बर्नलिज प्रिन्सिपलले के भन्छ? बर्नलिज प्रिन्सिपलले हाम्रो पानीको बारेमा, पानीको नेचरको वाटर लिक्विडको बारेमा भन्छ। यसले कन्जर्भेसन इनर्जी लिक्विडले कति इनर्जी पोजेस गर्छ, कसरी हुन्छ, त्यसले कसरी how does it behave, त्यसको बारेमा यसले भनेको छ। अब हाम्रो बर्नलिज प्रिन्सिपलमा हामी तिन किसिमको इनर्जीलाई इक्वेट गर्छौँ हामीले, प्रेसर इनर्जी, काइनेटिक इनर्जी र पोटेन्सियल इनर्जी। हामीसँग तिन किसिमको इनर्जी छ। प्रेसर इनर्जी भनेको pressure into volume, P into V है, यो चाहिँ भोल्युम हो। अनि हाफ एमभी स्क्वायर मिन्स के half mass into velocity square, फेरि यो उनको भेलोसिटी हो, एमजिएच भएको हाम्रो इक्वल टु कन्सट्यान्ट भयो हाम्रो। त्यसपछि हाम्रो स्टक्स ल आउँछ। अब स्टक्स ल त्यसपछि अर्को हाम्रो के छ स्टक्स ल। अब भिस्कस, यदि हाम्रो कुनै पनि लिक्विड छ, भिस्कस फोर्स छ भने त्यसले हामीलाई के हुन्छ, viscous force, sorry viscous force भन्छु म, यदि लिक्विड छ हाम्रो भिस्कोसिटी कन्टेन्ट भएको, then त्यो लिक्विडले कुनै पनि सब्सटेन्समा भिस्कोसिटी के कति भिस्कस फोर्स एप्लाई गर्छ, त्यो भिस्कस फोर्सलाई डिफाइन गरेको छ कसले, स्टक्स लले। हामीले एउटा इक्जाम्पल लियौँ, एउटा स्फेरिकल बल छ जसको रेडियस are भएको बल छ र भी भेलोसिटीले यदि मुभ गरिरहेछ भने त्यसले हामीलाई F equal to 6 pi r eta V भन्ने फोर्स एप्लाई गर्छ यसले, यति फोर्स हो। यसले भनेको मतलब यो हाम्रो हामीसँग स्टक्स ल भनेको हामीलाई स्टक्स ल भयो हाम्रो यति। अब इटा भनेको कोएफिसिएन्ट अफ भिस्कोसिटी यति भयो हाम्रो। अब हामीले के गर्छौँ, सर्फेस टेन्सनको कुरा आयो। अब हामीलाई अब हाम्रो टपिक के छ, सर्फेस टेन्सन हो। सर्फेस टेन्सन। अब सर्फेस टेन्सन भनेको चाहिँ के हो? सर्फेस टेन्सन भनेको it is a property of a liquid due to which it behaves like a elastic stretch membrane and contracts so as to occupy minimum surface area. Surface tension भनेको के हो? यो चाहिँ हाम्रो लिक्विडको प्रोपर्टी हो। कुनै पनि लिक्विडको के हो यो, हाम्रो कुनै पनि लिक्विडको प्रोपर्टी हो जसले कस्तो टाइपको बिहेभ भन्छ, स्ट्रेच्ड मेम्ब्रेन टाइपमा, जस्तै इलास्टिक स्ट्रेच मेम्ब्रेन। अब कुनै पनि इलास्टिक मेम्ब्रेन छ, त्यसलाई मैले तानेर राखेँ, स्ट्रेच्ड मेम्ब्रेन भनेको यो मेरो यसलाई तन्काएर राखेको छु मैले, तन्काएर राखेको छु स्ट्रेच मेम्ब्रेन। यो तन्काएर पुरा हार्ड कस्तो हुन्छ यो रबरले भने हामीले पुरा तन्काएर राख्यो भने त्यो चाहिँ कि कहिले पनि जस्तै ल के पनि सामानहरू गयो भने यदि मलाई स्ट्रेच मेम्ब्रेन छ तन्काएर गयो भने यो त लुजली एरेन्ज हुन्छ, मिन्स यो अलिकति तल पनि यसरी झुक्न पनि सक्छ। तर स्ट्रेच मेम्ब्रेन भयो भने यो जस्ताको त्यस्तै हुन्छ नि त, के पनि चेन्जेस हुन्छ त्यसमा। स्ट्रेच मेम्ब्रेन भएपछि हाम्रो के पनि कुनै पनि के पनि भयो भने त्यसमा कुनै पनि फरक पर्दैन। स्ट्रेच्ड मेम्ब्रेन भनेको त्यो तन्काएर राखेको मेम्ब्रेन छ, त्यस्तो टाइपको। अनि के हुन्छ, stretch membrane and contract so as to occupy minimum surface. हेर, सर्फेस टेन्सन भनेको नि अब हाम्रो यो चाहिँ पानी छ, पानी हाम्रो ल पानी भयो हाम्रो, पानी छ भने नि पानीको माथिल्लो स्पेसमा माथिल्लो जुन यो छ नि हाम्रो सर्फेस, सबभन्दा हो, सबभन्दा टप सर्फेसले कस्तो टाइपको एक्ट बिहेभ गर्छ नि कि सबै मलिकुल कन्ट्र्याक्टली एक दुसरालाई, जस्तै यहाँको मलिकुल छ, यहाँको मलिकुल छ, यहाँको मलिकुल छ, वाटर मलिकुल छ सपोज, मेरो सपोज हुन्छ भने यसले यसलाई यो मलिकुलले यो मलिकुललाई एडेसिभ फोर्सको लागि यसले के गर्छ, दुवैलाई एट्र्याक्ट गरेको हुन्छ। अब एट्र्याक्ट गरेर यसरी एट्र्याक्ट गरेको छ नि, एउटा हाम्रो नि यो मेरो सर्फेस भयो भने यो मलिकुलले यसलाई एट्र्याक्ट गरेको हुन्छ मेरो सबै। तब त्यसको कारणले के गर्छ, यसले यसले सबलाई गरेको हुन्छ मलाई, हो सबले एट्र्याक्ट गरेको छ, यहाँको भएको मलिकुल सबै छ मेरो, हो। अब हाम्रो के हुन्छ नि, यो मलिकुलले एक अर्कालाई एट्र्याक्ट गरेर यसले के गर्छ, सबैलाई मिनिमम स्पेस लिएर बस्न खोज्छ। किनभने अब मेरो फ्रिली हुन्छ नि, यहाँदेखि यहाँ हुन्थ्यो। अब एट्र्याक्ट गर्यो भने के हो, यसले यसले पनि तान्छ, यसले यसले पनि तान्छ, हो सबैले तानेर यो त कि एउटा कम्प्याक्ट डिभाइस टाइपमा लेयर बनाएर बसेको छ, हो किन हो। अनि के भन्छ, सर्फेस टेन्सन भनेको यही हो कि सबैभन्दा माथिल्लो सर्फेस अफ फ्लुइडले के गर्छ कि आफ्नो मलिकुलहरूसँग एट्र्याक्टिभ पावर एट्र्याक्टिभ रूपमा बसेर एउटा मिनिमम, सपोज अब यसलाई फ्रिली छोडेको भए यो मलिकुल मेरो यत्रो हुन्थ्यो, यो मलिकुलहरू मेरो यत्रो बनाए हुन्थ्यो होला, हो फ्रिली छोडेको भए। तर यसले फोर्सले गरेर एउटा कन्ट्र्याक्ट रूपमा यसो ठ्याक्कै कन्ट्र्याक्ट रूपमा बसिरहेको छ मेरो, हो। यस्तो टाइपको लेयर बनेर बसेकोलाई के भन्छ नि, यो जुन माथिको सबभन्दा टप लेयरलाई भन्छ नि सर्फेस टेन्सन। सर्फेस टेन्सन भनेको के, टेन्सन भनेको के हो, फोर्स। सर्फेस भनेको सबभन्दा सर्फेसमा लाग्ने फोर्स या फोर्स कति छ हाम्रो मलिकुलहरूको बिचमा लिएर बसेको, त्यसलाई सर्फेस टेन्सन भनिन्छ। यो के हो, प्रोपर्टी अफ लिक्विड हो। कुनै पनि लिक्विड माथिल्लो सबभन्दा माथिको फ्री सर्फेसमा त्यसरी नै बसेको हुन्छ, बुझ्यो? Due to which it behaves like elastic भने अब यो सबै भयो भने यो त मेरो इलास्टिक टाइपमा भयो, किनभने यहाँबाट मैले कुनै पनि चिज ब्रेक हुँदैन मेरो यो एउटा पनि यो मलिकुल एट्र्याक्ट गरेर बसेको छ भने अब हामीले यहाँबाट कुनै पनि नर्मल्ली रूपमा यति मलिकुल लेभलमा यदि भयो भने यो त हाम्रो इलास्टिक मेम्ब्रेन टाइपमा काम गर्छ नि त, रबर टाइपमा काम गर्छ नि त, किनभने यहाँबाट हामीले किन इजिली केही पनि भित्र पसाउन सक्दैनौँ, हामीले इजिली केही पनि भित्र पस्न सक्दैन। अब केही पनि भित्र जानको लागि यसको फोर्सलाई ओभरकम गरेर बेसी गर्नु पऱ्यो। अब हामीले पानीमा त हात डुबाउँछौँ किनभने हामीसँग धेरै फोर्स हुन्छ, तर सानो मस्किटोहरूमा ल मस्किटो यदि भने मस्किटोले हेरेछ नि पानीको माथिल्लो सर्फेसमा मस्किटो बसिरहन्छ, हेरेछौ? तब त्यो कसरी बस्छ? यही यसको कारणले। अब तिमीले राम्ररी राख्यो भने, तिमीले सर्फेस टेन्सनमा राख्यो भने तिमीले यसको सर्फेसको पानीको माथिल्लो लेयरमा नि तिमी धेरै कुराहरू राख्न सक्छौ जुन चाहिँ भिजेको हुँदैन, बसिरहन्छ तर भिजेको हुँदैन। किन भिज्दैन? किनभने यसले एउटा स्ट्रेच मेम्ब्रेन टाइपमा बिहेभ गरेको हुन्छ, बुझ्यौ? अनि यसले अलि जाँदैन, त्यसको कारणले हाम्रो के हुन्छ, पानी भित्र भिज्दै भिज्दैन हाम्रो, किनभने यिनीहरूले आफ्नैमा पानीको मलिकुल आफ्नैमा एट्याच भएको हुन्छ। यसले हामी के हुन्छ, माथि जुन पनि सामान राखेको हुन्छौँ त्यसले फरक पर्दैन। तिमी हेर्छौ भने कागजलाई अलिकति राम्ररी नहलाइकन राख्यो भने नि कागज पानीको माथि भने कागज पनि थोरै भिजे हुँदैन नर्मली, मस्किटोहरू माथि बस्छ भनेको त्यो के हो, सर्फेस टेन्सनको कारणले हुन्छ, बुझ्यौ? अब भनेको सर्फेस टेन्सनलाई के हुन्छ, हामीले फोर्स बाई एयर लेन्थले हामी क्यालकुलेट गर्छौँ, मिन्स कति फोर्स छ र कति लेन्थको लागि। सपोज मैले यो अरे हेर पानीको सर्फेसमा नि यदि हामीले नहल्लाइकन राम्ररी त्यो सियो धागो हुन्छ, सियो पातलो सियो पनि राख्यो भने सियो पनि डुब्दैन, तर एक्चुअली सियो त डुब्नु पर्ने हो, त्यसको डेन्सिटी बेसी हुन्छ पानीमा त सियो डुब्छ फला, तर के हुन्छ यदि माथिदेखि राम्ररी राख्यो भने नि त्यो पनि डुब्दैन, बुझ्यौ? हो। अब के हो सर्फेस टेन्सनको फर्मुला के हो, फोर्स बाई एरिया हुन्छ, मिन्स कति फोर्स एप्लाई भइरहेछ कति लेन्थ लाग्यो। अब मैले सियो सुई धागाको मैले यसरी राख्यो भने, यसरी मैले सुई धागा राखेँ भने यसको लेन्थ मेरो यति छ लेन्थ, अब मेरो यो सुई धागासम्म मेरो चाहिँ के हुन्छ फोर्स एप्लाई हुन्छ मेरो, हो किन?
हो। अब यसले कति फोर्स एप्लाई छ, यो फोर्स बाई लेन्थ हुन्छ। Sorry, this is my surface tension. What surface tension is applied on the needle भन्यो भने फोर्स बाई लेन्थ, कति फोर्सले एप्लाई भइरहेछ र कति लेन्थसम्म भइरहेछ भने त्यसलाई हुन्छ। अब मैले यसकै माथि एउटा यसरी एउटा कागज राखेँ भने अब यसको लेन्थ जति हुन्छ त्यतिसँग हुन्छ मेरो। अब यसले यो कागज सर्फेस टेन्सन यो फेसमा पनि एकछिन है हो, यसको माथि मैले कागज राखेँ भने कागज यसरी भयो मेरो बस्छ हो। अब हामीले सर्फेस टेन्सन यो कागजको यो साइड पनि अकुपाई हुन्छ, लाग्छ, यो साइड पनि लाग्छ, यो साइड पनि लाग्छ, यो साइड पनि लाग्छ। यसको लागि हाम्रो यहाँ हाम्रो एलको ठाउँमा फोर्स बाई 4L हुन्छ, 4 टाइम्स हुन्छ, एफआइएल इन्टु 4 टाइम्स हुन्छ, हामीले 4 टाइम्स गर्ने हो, बुझ्यौ? त्यो हुन्छ, किनभने हामीले चारै साइडमा लाग्ने गर्छ। अब यसको हामी न्युमेरिकलहरू गर्छौँ, सरी एमसिक्यू गर्छौँ भने अझै बुझ्छौँ। ल, यो कुरा बुझ्यौ? हेलो हेलो,
हजुर सर, बुझेँ।
ल यहाँ अर्को कुराहरू के के छ मेरो, म यसलाई अलिकति क्लियर हामीले के छ इक्जाम्पलको हेर, water droplet is spherical in shape. Spherical in shape किन छ? किनभने सर्फेस टेन्सनको कारणले, बुझ्यौ? हाम्रो पानीको थोपा स्फेरिकल किन भन्छ? त्यसको कारण के हो? Surface tension. किनभने सर्फेस टेन्सनको कारणले नि लिक्विडले नि सबभन्दा सानो स्पेस अकुपाई गर्न खोज्छ, बुझ्यो नि? Means that contracts to occupy a minimum surface area, बुझ्यो नि? सर्फेस एरिया सबभन्दा सानो अकुपाई गर्न कोसिस गर्छ, त्यसको कारणले अब हेर हाम्रो त्यसको कारणले हाम्रो के हुन्छ नि, वाटर ड्रपलेटहरू स्फेरिकल सेपको हुन्छ। नभए वाटर ड्रपलेट जुन पनि सेपको हुन सक्थ्यो नि त, स्फेरिकल किन भयो? सोचे त कहिले पनि स्फेरिकलले किन भयो? किनभने त्यसले स्फेरिकल अब्जेक्टसँग हाम्रो सर्फेस एरिया सबभन्दा कम हुन्छ, सबभन्दा कम हुन्छ स्फेरिकलसँग। त्यही भएर वाटर ड्रपलेट स्फेरिकल बन्यो, किनभने वाटर ड्रपलेटले सर्फेस टेन्सन भन्ने प्रोपर्टी सो गर्छ, हो किन? हो र सर्फेस टेन्सन बिहेभ के, with rise in temperature surface tension generally decreases. Means surface tension र टेम्परेचरको कस्तो रिलेसन छ? सर्फेस टेन्सन भनेको
Inversely proportional to temperature.
surface tension is inversely proportional to temperature. ल, इम्पोर्टेन्ट पोइन्ट मैले यहाँ लेख्दैछु, एउटा इक्जाम्पलको रूपमा यो लिइहाल्यौँ, अर्को भनेको यसको रिलेसन टेम्परेचरसँग रिलेसन के हो त्यो यहाँ छ, किनभने इम्पोर्टेन्ट यही हो। ल, हामीले यहाँ नि पानीले कसरी बिहेभ गरिरहेछ त्यो मात्रै पढिरहेछौँ हामीले, अरू केही पनि गरेको छैनौँ, बुझ्यो नि? अब पानीसँग के के प्रोपर्टी छ, सर्फेस टेन्सन सो गर्छ, भिस्कोसिटी प्रोपर्टी सो गर्छ, पानीको बारेमा पुरा जानकारी कम्प्लिट डिटेल नलेज चाहियो भने त्यसको बर्नौलीज इक्वेसनले गर्न सक्छौँ। अब पानीले कति फोर्स एप्लाई गर्छ त्यो हामीले स्टोक्स लले हेर्न सक्छौँ, हो। अब त्यस्तै एउटा अझै कुरा के आउँछ, पानीले सो गर्छ क्यापिल्यारिटी, क्यापिल्यारिटी सो गर्छ। अब क्यापिल्यारिटी भनेको के हो? The phenomena of rise or fall of liquid column inside capillary tube भनेको क्यापिल्यारिटी भनेको के हो नि, म यहाँ भन्छु तिमीहरूलाई, हेर म एउटा पानी लिएँ, पानीको बट्टामा पानी लिएको छु, हो। अब क्यापिल्यारिटी भनेको नि यदि मैले एउटा सानो ट्युब राखेँ, धेरै नै धेरै नै पातलो ट्युब पानीमा डुबाएँ, पानीमा डुबाएँ भने अब हामीलाई थाहा छ, सपोज ल सुरुमा हामी के गरौँ, सुरुमा हामीले नर्मली ट्युब डुबायौँ, एउटा मोटो ट्युब डुबायौँ, ल यत्रो भएको डायमिटर डिस्टेन्स भएको, ल यो हामीले दियो भने अब हेर यहाँको पानी, यो त ट्युब छ, यहाँ पनि ओपनिङ छ भने यहाँको पानी के हुन्छ, यहाँको पानी ट्युबमा भित्र पस्छ, हो, र यसको जुन यो बाहिरको सर्फेस छ त्यति नै सर्फेस पनि मेन्टेन हुन्छ यहाँ ट्युबमा, हो कि होइन?
तिमीहरूले यदि के पनि चिजभित्र यो ट्युबलाई पस्यो भने त्यही हुन्छ कि हुँदैन भन्नु त? हेलो हेलो,
हजुर सर।
त्यो मैले भनेको त्यो कुरा बुझ्यौ तिमीले?
छैन सर।
यहाँ हामीले जस्तै के भयो भन्नाले के एउटा मैले पानीको बट्टा लिएँ, पानीको बट्टामा तिमीले एउटा सानो ट्युब भनेको पाइप टाइपमा राख्यो भने यहाँ पानीको यदि तल पनि दुलो छ माथि पनि दुलो छ भने पानी त ट्युबमा पस्छ र पानीको सर्फेस जति हुन्छ त्यति नै भित्रको पनि सर्फेस लेभल मेन्टेन हुन्छ नि, हो कि होइन? मिन्स यो त यो भनेको के हाम्रो लिक्विडले के गर्छ, आफ्नो सर्फेस लेभल जहाँ पनि मेन्टेन गरेर हुन्छ नि। जस्तैको रूपमा के भयो हाम्रो, मैले यत्रोटाको पातलो लिएँ अनि यसरी मोटो लिएँ। ल अब मैले पानी हालेँ भने मेरो के हुन्छ, यदि मैले यहाँ मेरो यतिको सर्फेसमा पानी हालेँ भने यहाँ पनि यतिकै सर्फेस बन्छ, हो कि होइन? कि यता माथि जान्छ, यदि यताको सर्फेस यति माथि राइज हुन्छ। फ्रिली छ भने हाम्रो दुवैतर्फको सर्फेस एउटै हुन्छ नि, एउटै लेभलमा हुन्छ नि त पानीको, हो? हुन्छ कि हुँदैन?
हुन्छ सर।
हो। अब त्यही हो, यदि मैले पानीको बाहिरको बिकरको सर्फेस मेरो यति लेभलमा छ भने मैले पाइप पनि हालेँ भने के हुन्छ, पाइपमा पनि भित्र पानी पस्छ नि, पाइपभित्र पनि सेम लेभलको सर्फेस मेन्टेन हुन्छ, लेभल डिफ्रेन्स फरक हुँदैन, सेम लेभल हुन्छ हाम्रो। यो भनेको पानीको प्रोपर्टी हो, किनभने यसले जहाँ पनि हुन्छ आफ्नो लेभल मेन्टेन गरे हुन्छ। अब तिम्रो जुन पनि सेप होस्, चाहे तिम्रो यो भयो भने मैले यसलाई यसरी गरेँ, यस्तो टाइपको सेप बनाएँ, यस्तो टाइपको, तर पनि यसले त यति नै लेभल कभर हुन्छ। पास्कल्स लमा पढेकै थियो तिमीहरूले कि सेम लेभलको पानीको ट्युब मेन्टेन गर्छ भनेर, हो? हो, यो त मेन्टेन गर्छ, पाइपले त्यति प्रोपर्टी सो गर्छ, त्यो त हामीलाई थाहा छ। तर यहाँ जब हामी क्यापिलरी ट्युब भनेको नि अत्यन्तै नै सानो ट्युब, धेरै सानो ट्युब। क्यापिलरी ट्युब भनेको तिम्रो हाम्रो यो ट्युब छ नि, ट्युबको डायमिटर भनेको नि डायमिटर, ट्युबको डायमिटर तिम्रो मिनिमम कति भनेर हो, इक्जाम्पलको रूपमा त्यो हाम्रो सुई लाइन्छ नि सिरिन्जले हामीले सुई लाउँछ हो, सुईको हाम्रो यहाँ चाहिँ एउटा निडल हुन्छ हाम्रो सुईको, हो, सुईको निडलमा हाम्रो यहाँ त दुलो हुन्छ, यहाँबाट हामी फ्याल्छौँ भने त त्यो त यो त निडलको यो चाहिँ सुईको दुलोको भित्र दुलो हुन्छ नि त, त्यहाँबाट हाम्रो निस्किन्छ नि सुई लाउँदाखेरि, हो।
हजुर सर।
हो। अब यो सुईको निडलको बिचमा दुलो हुन्छ भने त्यो कति सानो हुन्छ, कति पातलो हुन्छ दुलो हुन्छ भने त हाम्रो 1 mm पनि हुँदैन, 10⁻⁴ सम्म जान्छ, हाम्रो 1 mm पनि हुँदैन नि त त्यसको दुलोको डिस्टेन्स डायमिटर हो। त्यति पातलो ट्युबलाई क्यापिलरी भन्छौँ हामीले, क्यापिलरी ट्युब भन्छौँ जसलाई। त्यति पातलो ट्युबलाई, त्यो पातलो पातलो ट्युब जस्तै सुईको भित्रको ट्युब भयो, यस्तो किसिमको ट्युबलाई के भन्छ हामीले, क्यापिलरी ट्युब भनिन्छौँ, बुझ्यौ? हो। अब क्यापिलरी ट्युब यदि हामीले सपोज यसलाई क्यापिलरी ट्युब हो, यदि त्यो क्यापिलरी ट्युब हामीले पानीको सर्फेसमा हाल्यो भने पानीको सर्फेस ट्युबभित्र मेरो बाहिर यति नै हुन्छ, बाहिर मेरो यति नै हुन्छ, तर ट्युबभित्र मेरो कुनै टाइममा बढ्न जान्छ, ट्युबमा मेरो यतिको लेभल मेन्टेन हुन्छ नर्मली, कुनै पनि फोर्स एक्ट भएको छैन। अनि यदि मैले कुनै कुनै टाइम के हुन्छ, क्यापिलरी ट्युब मैले पानीमा डुबाएँ भने पानीको सर्फेस घट्न गयो, यति हुनसक्छ मेरो पानीको सर्फेस, बाँकी मेरो बाहिर यति नै हुन्छ, ट्युबभित्र मेरो अटोमेटिकली पानीको सर्फेस बढ्न जान्छ र ट्युबभित्र या घट्न बढ्न या घट्न सक्छ, अब त्यो पानीको नेचरमा डिपेन्ड पर्छ, बुझ्यौ? तर पानीले त यस्तो नेचर त सो गर्दैन, यदि मैले ट्युब हालेँ भने ट्युबमा पनि पानी पसेर सेम लेभल मेन्टेन हुनुपर्ने थियो, तर क्यापिलरी एक्सन भएको कारणले मिन्स धेरै पातलो थिन लेयर भएको ट्युब छ, त्यसमा क्यापिलरी एक्सन हुन्छ। त्यसो कारणले पानीको level rise in the phenomena of के छ मैले rise or fall, rise or fall of a liquid column, liquid हाम्रो inside a capillary tube is called capillarity. अब बुझ्यो कुरा?
हजुर सर, बुझेँ।
क्यापिलारिटी भनेको के हो? हो राइज र फल भएको भयो। यो हाम्रो कति बेला हुन्छ? यो हाम्रो जब क्यापिलरी ट्युब इन्स्टल गरेको हुन्छ त्यति बेला मात्रै हुन्छ यो। अब यसको फर्मुला हेरौँ।
अनि सर यो क्यापिलरी ट्युबमा मात्रै फलो हुन्छ?
हो, क्यापिलरी ट्युबमा मात्रै फलो हुन्छ। क्यापिलरी ट्युब भनेको तिम्रो अत्यन्तै सानो हुनु पर्यो त्यो। अरूमा
अनि सर if यस्तो ट्युब दिइहाल्छ जसको डायमिटर धेरै छ भने त्यसले पानीको लेभल सेम नै हुन्छ?
धेरै भनेको अब हामीले सानोमा हुन्छ। क्यापिलरी भनेको के हो? हाम्रो 1 mm भन्दा पनि सानो ट्युब हुनु पर्यो हो। अब हामीले बेसी अब 1 cm को पनि जस्तै तिमीहरूले त्यो के भन्छ नि पेनको रिफिल हुन्छ, रिफिलको त साइज त ठुलै हुन्छ नि त।
हजुर।
रिफिललाई पनि तिमी पानीमा डुबायो भने त रिफिलभित्र पनि पानी जति हुन्छ, जति लेभल हुन्छ त्यति लेभलकै पस्या हुन्छ हो,
हजुर सर।
बुझ्यौ? त्यो हुन्छ। हामीले अब हामीले नर्मली पाइपले पानीमा डुबायो भने पाइपभित्र पनि त पानी पस्छ, तर लेभल मेन्टेन सेम हुन्छ। तर त्यो क्यापिलरीमा के हुन्छ नि, क्यापिलरीमा rise in the liquid or fall in the liquid हुन थाल्छ क्यापिलरी त्यति सानो भयो भने। त्यसको हुनुको कारण के हो? एङ्गल अफ कन्ट्याक्ट, मतलब कि त्यसको कारण के हुन्छ नि, अब सपोज मैले क्यापिलरी मेरो यत्रो भयो भने यो जुन एडहेसिभ फोर्स हुन्छ नि, एडहेसिभ फोर्स त मेरो अब यो चाहिँ वाटर मलिकुलले मेरो कस्तो कन्ट्याक्ट गरेको छ, यदि मेरो यो चाहिँ 90 डिग्रीभन्दा माथिको कन्ट्याक्ट गर्यो भने मेरो के हुन्छ, यो राइज बढ्न जान्छ। अनि कन्ट्याक्ट यदि योभन्दा कमको गऱ्यो भने 90 डिग्रीभन्दा बढी कमको गरेको छ भने यो राइज घट्न जान्छ। अब कसरी कन्ट्याक्ट हुन्छ, के हुन्छ, कति हुन्छ, त्यो चाहिँ हामी पछि पढ्छौँ। अहिले यति बुझ चाहिँ कि हाम्रोमा यदि सानो ट्युब भयो भने मेरो लेभल बढ्न जान्छ या घट्न जान्छ, दुई किसिमको मात्रै हुन्छ भयो। यति बुझ्ने अहिले हुन्छ। अब 11 मा यसको डिटेल्स चाहिँ पढ्छु। जस्तै मैले यहाँ हुन्छ कति राइज हुन्छ, ल यहाँ के भने कति राइज हुन्छ, कति राइज हुन्छ त्यसको फाइन्ड गर्ने। अब यो हाइट मैले त भने राइज हुन्छ, तब सपोज यहाँदेखि यहाँसम्म यति राइज भयो, means this is the height. अब यहाँदेखि यहाँ राइज हुने यति हाइट भनेको के हो, 2 times T cos theta by R rho g. T भनेको मेरो सर्फेस टेन्सन, अब सर्फेस टेन्सन पनि डिपेन्ड हुन्छ। मिन्स अब त्यो लिक्विडको सर्फेस टेन्सन धेरै बेसी भयो भने हाम्रो राइज भनेको, अब सपोज सर्फेस टेन्सन धेरै छ भने यसको राइज यहाँसम्म पनि पुग्न सक्छ, धेरै कम छ भने अलिकति भने पनि यो अलिकति मात्रै राइज पनि हुन सक्छ। मिन्स कति हाइटसम्म राइज हुन्छ त्यो हाम्रो केमा डिपेन्ड हुन्छ, सर्फेस टेन्सनमा डिपेन्ड हुन्छ। अनि अर्को रेडियस हेर, रेडियसमा इन्भर्सली प्रोपोर्सनल टु यो भनेको density of a liquid, G भनेको ग्राभिटी हो, जी भनेको ग्राभिटी भयो हाम्रो। H equal to 2T cos theta R rho g, के केमा डिपेन्ड छ हाम्रो, सर्फेस टेन्सनमा। थिटा भनेको एङ्गल अफ कन्ट्याक्ट, मैले पनि भन्थेँ एङ्गल अफ कन्ट्याक्ट भनेको थिएँ, एङ्गल अफ कन्ट्याक्ट मेरो 90 भन्दा बेसी भयो भने के हुन्छ, राइज गर्छ, र 90 भन्दा कम भयो भने लो गर्छ। त्यसरी चाहिँ एउटा हाम्रो कन्ट्याक्ट। अनि आर रेडियस, रेडियस हाम्रो सबभन्दा सानो हुनु पऱ्यो। हेर जति सानो त्यति हाइट हुन्छ नि, इन्भर्स प्रोपोर्सनल छ, जति सानो रेडियस त्यति बढी हाइट। मिन्स यो रेडियस, रेडियस के हुन्छ, यो रेडियस भनेको ट्युबको डायमिटर। अब हामीले जति सानो हुन्छ त्यति बढी राइज हुन्छ। अनि this is the formula. अब यसको एप्लिकेसन भनेर कहाँ हुन्छ भने नि, हेर तिमीहरूले या हामीले एउटा के गरे होला, हेर यहाँ मेरो तेल छ, अनि हेर दियो बालेछौँ हामीले, घरमा दियो बालेछौँ कि छैनौँ? पूजा गर्दाखेरि दियो बालेछौँ नि हामीले। दियो कस्तो हुन्छ, यस्तो हुन्छ, यसो बाल्छौँ हामीले दियो यसरी। दियो बालेर दियो कसरी बल्छ, त्यसमा हामी के गर्थ्यौँ, ठ्याक्कै यहाँ तेल हालिदिउँ, यहाँ तेल हालिदिउँ र एउटा कटनको केही रुईको हामी एउटा राख्थ्यौँ यसरी यहाँ, हो, रुईको राख्छौँ र यहाँ र हामी यहाँ चाहिँ लाइट बालिदिन्छौँ, हो। अब यो लाइट बली कसरी रहन्छ, हो किन? हाम्रो यो त लाइट त यहीँ त बलिरहन्छ नि त, कटनको हो। कटनमा हाम्रो सानो सानो त्यहाँ चाहिँ कटनको बिचमा हाम्रो के हुन्छ नि क्यापिलरी एक्सन हुन्छ। त्यसको कारणले लिक्विड यो ओइललाई हेर बलिरह्यो भने तेल त खत्तम भइसकेको हुन्छ, तर यो चाहिँ डढेको हुँदैन नि, हो कि होइन? हो, त्यो के हुन्छ नि यहाँबाट तेलहरूलाई लिएर यसले क्यारी गरेर यहाँ क्यापिलरी एक्सन भएको कारणले यहाँको तेल सबै यहाँ पुग्छ, बुझ्यो? क्यापिलरी एक्सन भएको कारणले राइज इन the surface हुन्छ अनि यहाँ पुग्ने बित्तिकै हामी लाइट छ, लाइटले तेललाई बाल्छ अनि यो बलिरहन्छ, मिन्स यो कन्टिन्युस क्यापिलरी एक्सन हुन्छ, बुझ्यौ? क्यापिलरी एक्सन भनेको एउटा बेस्ट इक्जाम्पल यो हो। कहिले पनि सोचेको त यो चाहिँ डढ्दैन, तर यो चाहिँ बलिरहन्छ ड्यु नि, दीप हामीले बाले हुन्छौँ, तब यो चाहिँ रुई राखे हुन्छौँ, त्यो त कहिले पनि त्यो हुन्छ नि सकिँदैन। यहाँको तेल सकियो भने यो पनि पुरा त्यो भइहाल्थ्यो, बलिहाल्थ्यो, हो। तर जबसम्म तेल छ तबसम्म यो त सकिन्थ्यो, रुईको त्यो हाम्रो त्यो बतियार भन्छौँ हामी, त्यही हो किन? त्यो किन बलिरहन्छ? सबभन्दा सिम्पल इक्जाम्पल यो क्यापिलरी एक्सनको कारणले तेल यहाँबाट ट्राभल गरेर यहाँसम्म पुग्छ र यहाँ आगोले बल्छ। तेल त बल्छ हाम्रो, हो, हाम्रो तेल चाहिँ बल्दै क्यापिलरी एक्सन हुँदै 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 लास्टमा सकिन्छ। अनि सकिएपछि त्यसपछि हाम्रो के हुन्छ, यो रुई या कटन यो चाहिँ बल्न थाल्छ त्यसपछि। अनि तेल सकिएपछि हामीले हुन्छ नि त, अब तेल सकिन आँटे आँटे भन्छ, के भन्छ हामीले तेल चाहिँ थप, जस्तै दिपावलीमा हामी के धेरै दियो बाल्छौँ नि, अब तेल टाइम टाइममा गएर थप्छौँ नि, किन? ताकि बलिरहोस् भनेर, हो। एउटा इक्जाम्पल यो भयो, बुझ्यो इक्जाम्पल? अब कन्सेप्टमा आयो क्यापिलरी एक्सन कसरी काम हुन्छ भनेर।
हजुर सर, आयो।
अब हेर अर्को एक्सन के भनेको नि, अब मेरो यहाँ इङ्क छ, हेर सर्फेसमा त्यस्तै हो, मैले यहाँ त्यो इङ्कहरू फैलेको छ, मैले यहाँ कटन राखिदिन्छु भने कटनले सबै इङ्क सोखिहाल्छ, पानीले सबै इङ्क सोखिहाल्छ। यहाँ हाम्रो यहाँ चाहिँ पानी छ भने यहाँ फर्म राखिदिन्छ भने फर्मले सबै पानी सोख्छ। फर्म राख्ने बित्तिकै सबै पानी कसरी सोखिहाल्छ? त्यहाँ सानो सानो हुन्छ, दुलो टाइपमा हुन्छ, त्यसको कारणले क्यापिलरी एक्सन हुन्छ। अनि अर्को कुरा हाम्रो यो मैले रुखहरू भयो, रुखको जराहरू हुन्छ नि, जराहरू जान्छ नि, हो, जराहरूले पनि कसरी हाम्रो यहाँको पानीहरूलाई ट्रान्सपोर्ट गर्छ, रुटहरूको बिचमा क्यापिलरी एक्सन हुन्छ। त्यसको कारणले यहाँको सोइलमा भएको जति पनि हुन्छ नि हाम्रो यो पानीहरू के हुन्छ, रुटबाट हुँदै हुँदै माथि ट्राभल हुन्छ। इभन प्लान्ट पनि हाम्रो के हुन्छ, क्यापिलरी एक्सनमा काम गर्छ, खाना खान्छ, पानी खान्छ, बुझ्यौ? हाम्रो यति हो। हामीले अब भिस्कोसिटी एन्ड सर्फेस टेन्सनमा हामीले पढ्नुपर्ने कुरा यति नै छ, योभन्दा बढी केही पनि छैन, हुन्छ। अब क्यापिलरीको एक्सन के के छ, क्यापिलरी एक्सन कुन कुनमा इक्जाम्पल छ, इक्जाम्पलहरू मैले दुई तिनवटा भनिदिएको छु, लेख्नु। ल अब हामी न्युमेरिकलमा जाउँ, एमसिक्यूमा हुन्छ। हेर फर्स्ट क्वेसनमा के भनेर छ यहाँ हामीलाई, यो भनेको सिम्पल हो, जे जे थ्योरी छ नि, थ्योरी मैले जे जे पढाएको छु नि त्यतिमै मात्रै छ। हेर surface tension is the property के भन्छ यहाँ, surface tension is the property due to which के को कारणले हुन्छ हेर, a solid occupies minimum surface area, a liquid occupies minimum surface area, a liquid restore its shape after removal of the deformation force, relative motion between layer of the liquid opposes the surface. के भन्छ यहाँ? Solid occupies minimum surface area, यो हुँदैन। हेर relative motion between layer of liquid is oppose at the surface, यो भनेको के हो, मेरो भिस्कोस फोर्स थियो, दुईटा लेयरको बिचमा मलाई यही मोसन भयो भने अपोज हुन्छ, मैले।